नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज युक्रेन युद्धलाई जोडेर युक्रेन, रुस, अमेरिका र फ्रान्सका खबर, अमेरिका र भेनेजुएलाको बिग्रदो प्रसंग, युरोपलाई 25% कर लगाउने अमेरिकी राष्ट्रपतिको घोषणासहित दक्षिण कोरिया, जापान र मध्यपूर्वदेखि सुडान र अस्ट्रियासम्मका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। आपसी सम्बन्ध सुधार र युक्रेन युद्ध अन्त्यका लागि रुस र अमेरिकी अधिकारीहरूबीच इस्तानबुलमा 6 घण्टा गोप्य वार्ता। पश्चिमी सम्भ्रान्त वर्गले अमेरिका र रुसको वार्तालाई असफल पार्न खोजिरहेको रुसी राष्ट्रपति पुटिनको आरोप। अमेरिका रुस वार्ता र युक्रेनको पूर्वी मोर्चामा भीषण लडाईँकै बीच अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर हुँदै युक्रेनको खनिजमा फ्रान्सको पनि नजर। युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुने कुरा सधैँका लागि बिर्सनुपर्ने। भेनेजुएलाबाट तेल निकाल्न र निर्यात गर्न घरेलु कम्पनीलाई दिँदै आएको अनुमति अन्त्य गर्ने अमेरिकी राष्ट्रपतिको घोषणाले भेनेजुएलाको लागि वित्तीय लाइफलाइन काटियो। युरोपेली संघ ईयूबाट आउने कारहरू सहितका उत्पादनहरूमा 25% कर लगाउने ट्रम्पको निर्णय। र जापानको जन्मदरको रेकर्ड सबैभन्दा तल्लो स्तरमा। युवाहरूले विवाह गर्न ढिलाइ गर्दा र वृद्ध जनसंख्या बढ्दै जाँदा जापानको जनसंख्या लगातार 9औं वर्ष घट्दै, मृत्युको संख्या जन्मको तुलनामा दोब्बर भन्दा बढी। अब विश्व समाचारको सुरुवातमा विश्वकै प्रतीक्षित युक्रेन युद्ध अन्त्यबारे रुस र अमेरिका बीचको वार्ताको खबर। रुसी र अमेरिकी अधिकारीहरूबीच बिहिबार इस्तानबुलमा भेटवार्ता भएको छ। युक्रेन युद्ध अन्त्य र दुई देशबीचको सम्बन्ध पुनर्स्थापना गर्ने उद्देश्यका साथ समस्या समाधानका लागि वार्ता भएको रुसी सञ्चार माध्यमले जनाएका छन्। युक्रेनमा रुसी आक्रमण सुरु भए यता दुई आणविक शक्ति सम्पन्न मुलुक रुस र अमेरिका बीच यसै महिना भएको पहिलो उच्चस्तरीय बैठकपछि अमेरिकी महावाणिज्य दूतको निवासमा वार्ता भएको हो। वार्तामा दुवै पक्षको कूटनीतिज्ञको सहभागिता भएको बताइए पनि सहभागीको परिचय दिएको छैन। रुसको सरकारी तास एजेन्सीले रुसी प्रतिनिधि मण्डलमा विदेश मन्त्रालयका प्रतिनिधि रहेको जनाएको छ। वार्ता 6 घण्टाभन्दा बढी समय चले पनि कुनै आधिकारिक वक्तव्य जारी नभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना सत्तामा आएदेखि नै मस्कोसँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने प्रयास गरेका छन्। उनले रुसी समकक्षी भ्लादिमिर पुटिन लगायत क्रेमलिनका अधिकारीहरूसँग 3 वर्षमा पहिलो पटक उच्चस्तरीय वार्ता सुरु गर्ने पहल थालेका थिए। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियोबीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा भेटवार्ता भएको थियो। मस्कोले 3 वर्ष अघि आफ्नो छिमेकीमाथि गरेको सैन्य आक्रमणको निन्दा हुन नदिन संयुक्त राष्ट्रसंघमा सोमबार भएको मतदानमा संयुक्त राज्य अमेरिकाले दुई पटक रुसको पक्ष लिएको थियो। इस्तानबुलमा भएको वार्ताको उद्देश्य पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनका क्रममा दूतावासका कर्मचारीलाई एकअर्काबाट निष्कासन गरेपछि आफ्ना कूटनीतिक नियोगको कामलाई सामान्य बनाउने हो। नेटो सदस्य तुर्कीले युक्रेनमा शत्रुता अन्त्य गर्न वार्तामा भूमिका खेल्न चाहेको र तुर्कीले सन् 2022 मार्चमा मस्को र किव बीच दुई पटक प्रत्यक्ष वार्ताको आयोजना गरेको थियो। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने पश्चिमी सम्भ्रान्त वर्गले अमेरिका र रुसको वार्तालाई असफल पार्न खोजिरहेको दावी गरेका छन्। राष्ट्रपति पुटिनले रुस र संयुक्त राज्य अमेरिका बीचको सम्पर्क पुनः सुरु भएकामा सबै खुसी नभएको टिप्पणी गरेका छन्। पश्चिमी सम्भ्रान्तहरू अझै पनि संसारलाई अस्थिर बनाउन उत्सुक छन्। यी तिनै शक्तिहरू हुन् जसले दुई देशबीच सुरु भएको वार्ता रोक्न यस्तो प्रयास गर्नेछन्। उनले भने, हामीले कूटनीतिक स्तरमा सबै सम्भावित उपाय अपनाउनुपर्छ र त्यस्ता प्रयास विफल पार्न विशेष सेवा प्रयोग गर्नुपर्छ। रुस र युक्रेन बीच जारी युद्ध अन्त्य गर्न अमेरिका र रुसले साउदी अरेबियामा वार्ता सुरु गर्ने बारे कुरा गरेका थिए। सोही कुराकानीका सन्दर्भमा पुटिनले पश्चिमी मुलुक विरुद्ध टिप्पणी गरेका हुन्। समाचार एजेन्सी एएफपी र रोइटर्सका अनुसार राष्ट्रपति पुटिनले रुसको एफएसबी सुरक्षा एजेन्सीसँगको बैठकमा भने नयाँ अमेरिकाकी प्रशासनसँगको पहिलो बैठकले आशा जगाएको छ। यस अन्तर्गत दुई देश सम्बन्ध पुनर्स्थापना गर्न चाहन्छन्। युक्रेनको पूर्वी मोर्चामा भीषण लडाई, अमेरिका र रुसबीच वार्ता जारी रहँदा अमेरिका र युक्रेनबीच भने खनिज सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की खनिज सम्झौतामा हस्ताक्षर गर्न अमेरिका आउन लागेको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका पनि छन्। तर युक्रेनले अहिलेसम्म सम्झौता बापत कुनै सुरक्षा ग्यारेन्टी नपाएको जेलेन्स्कीले बुधबार भनेका छन्। म सुरक्षा ग्यारेन्टीबारे कुनै न कुनै टिप्पणी चाहन्थे र त्यहाँ वार्तामा यो हुनु आवश्यक छ, उनले भने। ट्रम्पले सुरक्षा ग्यारेन्टी दिएनन् भने उनी वार्ताबाट बाहिरिन्छन् त भनेर बीबीसीले जेलेन्स्कीलाई सोधेको पनि थियो। यसको जवाफमा उनले आफूले नेटोको सदस्यता वा यो जस्तै अन्य कुनै बाटो चाहेको बताएका थिए। आफूहरूलाई कुनै सुरक्षा ग्यारेन्टी दिएन भने युद्धविराममा नजाने उनले स्पष्ट पारेका थिए। सुरक्षा ग्यारेन्टी नै नपाएपछि आफूहरूलाई अरू केही पनि काम नलाग्नेमा उनले जोड दिएका थिए।
अर्कोतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा हुने वार्ताको पूर्व सन्ध्यामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीप्रति आफ्नो धेरै सम्मान रहेको बताएका छन्। बीबीसीले उनलाई हालै जेलेन्स्कीलाई तानाशाह भनेकोमा माफी माग्नुहुन्छ भनेर प्रश्न गरेको थियो। यसबारे ट्रम्पले भने, त्यसो भनेकोमा उनलाई विश्वास नै लाग्दैन। उनले जेलेन्स्कीलाई धेरै साहसी व्यक्ति भनेर वर्णन गरेका छन्। युक्रेन र रुस बीचको युद्ध अन्त्य गर्ने बारेमा बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँगको वार्तापछि ट्रम्पले यसो बताएका हुन्। ट्रम्पले शुक्रबार जेलेन्स्कीसँगको भेट धेरै राम्रो हुने आशा व्यक्त गरे। उनले युक्रेन र रुस बीच शान्ति स्थापनाको प्रयास तीव्र गतिमा अगाडि बढिरहेको बताए। अमेरिकी राष्ट्रपतिले छिट्टै युक्रेन शान्ति सम्झौतासँगै अमेरिका संयुक्त अधिराज्य युके अर्थात् बेलायत बीच व्यापार सम्झौता हुने बताएका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरसँगको भेटवार्तापछि व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पले आफूलाई युक्रेन शान्ति सम्झौता र अमेरिका र युके व्यापार सम्झौता हुने विश्वास रहेको बताएका हुन्। ट्रम्पले उक्त व्यापार सम्झौतामा आयात कर वा ट्यारिफ हुने छैन भनेका छन्। युक्रेन युद्धविरामबारे छिट्टै सहमति हुने र त्यो एकदमै नयाँ हुने प्रतिक्रिया ट्रम्पले स्टार्मरसँगको भेटपछि दिएका छन्। उनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आफू सम्मान गर्ने र युक्रेनी सेनाको समेत प्रशंसा गरिनुपर्ने बताए। उनले भने, उनीहरू निकै बहादुरी साथ लडेका छन्, जुन उपकरणको जो कोहीले उपयोग गर्नुपर्छ। ट्रम्पले चागोस द्वीप समूह मरिसियसलाई सुम्पिने बेलायती योजनामा साथ रहन इच्छुक रहेको धारणा समेत राखेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतको राजकीय भ्रमणका लागि किङ चार्ल्सको निमन्त्रणा स्वीकार गरेका छन्। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेनको दुर्लभ खनिज जसरी भए पनि लिई छाड्ने दाउमा छन्। युक्रेनमा शान्ति स्थापनार्थ रुससँग एकतर्फी वार्ता थालेका ट्रम्पले युक्रेनलाई वार्तामा वास्तै गरेनन्। उल्टै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई युक्रेन युद्ध छेडेको आरोप लगाउँदै तानाशाहसम्म भनेका थिए। अर्कोतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुने कुरा बिर्सिनु पर्ने बताएका छन्। नेटोमा सामेल हुने प्रयास बिर्सिन उनले आग्रह गरेका छन्। नेटोकै कारण रुससँग अहिलेसम्म युद्ध भइरहेको भन्दै नेटोमा सामेल हुने कुरा बिर्सिन आग्रह गरेका हुन्। कीव र मस्को बीचको 3 वर्षको द्वन्द्वको लागि शान्ति मध्यस्थता गर्ने प्रयास गरिरहेका ट्रम्पले युक्रेनलाई हाल रुसले कब्जा गरेको जति धेरै युक्रेनी भूभाग फिर्ता लिन दिने प्रयास गर्ने पनि बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने युक्रेन नेटोको सदस्य बन्न सक्छ भने आफू राष्ट्रपति पद त्याग्न इच्छुक रहेको बताउँदै आएका छन्। अब विश्व समाचारमा फेरि युक्रेनको खनिजमाथि फ्रान्सको समेत नजर गाडिएको प्रसंग। फ्रान्सेली रक्षा मन्त्री सेबास्टियन लेकोर्नुले बिहिबार फ्रान्सले युक्रेनको महत्वपूर्ण खनिज भण्डारमा पहुँच खोजिरहेको र महिनौदेखि वार्ता भइरहेको बताएका छन्। उनको भनाइले युक्रेनको दुर्लभ खनिजमा पाउने दौडमा अमेरिका मात्र नभई फ्रान्स पनि संलग्न रहेको संकेत गरेको छ। फ्रान्सले अमेरिका जस्तै गरी महत्वपूर्ण खनिजहरूको आपूर्तिलाई विविधीकरण गर्ने उद्देश्यले युक्रेनसँग पनि छलफल गरिरहेको लेकोर्नुले फ्रान्स इन्फोलाई बताएका थिए। तर युक्रेनसँग फ्रान्सले कुन खनिज खोजिरहेको छ भनेर उनले किटेर चाहिँ भनेनन्। अमेरिकालाई ब्याट्रीका लागि लिथियम र आणविक ऊर्जा, चिकित्सा उपकरण र हतियारका लागि युरेनियम सहित विभिन्न दुर्लभ खनिजहरू दिने प्रस्ताव युक्रेनले गरेको छ। हामी हाम्रो देशको आवश्यकताको लागि यो विषयमा छलफल गरिरहेका छौँ। आगामी वर्षहरूमा हाम्रो रक्षा उद्योगलाई केही केही कच्चा पदार्थहरूमा पहुँच आवश्यक पर्नेछ, फ्रान्सेली रक्षा मन्त्रीले अगाडि भने। राष्ट्रपति म्याक्रोनले युक्रेनसँग छलफल सुरु गर्न आफूलाई निर्देशन दिएको पनि उनले खुलाए। दुर्लभ खनिज स्रोत प्राप्त गर्न सक्ने देशहरूको संख्या विस्तार गर्न युक्रेनी समकक्षीसँग प्रत्यक्ष वार्ता गरिरहेको लेकोर्नुको भनाइ थियो। फ्रान्सले युक्रेनबाट खनिज पदार्थ किन्न सक्ने र रुसी आक्रमण विरुद्ध युक्रेनी प्रतिरक्षालाई बलियो बनाउन पेरिसले प्रदान गरेको अरबौं युरो बराबरको सैन्य र अन्य सहयोगको बदला नभएको पनि उनले बताएका छन्। अब अमेरिका र भेनेजुएला बीचको तनावको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलालाई दिँदै आएको वित्तीय लाइफलाइन काटेका छन्। यो हप्तादेखि लागू हुने गरी ट्रम्पले भेनेजुएलाबाट तेल निकाल्न र निर्यात गर्न घरेलु सेभर्न कर्पोरेसनलाई दिँदै आएको अनुमति अन्त्य गरेका हुन्। यो सँगै भेनेजुएलाको लागि वित्तीय लाइफलाइन बन्दै आएको यो अनुमति सकिएको छ। सामाजिक सञ्जाल सोशल ट्रुथमा एउटा पोस्टमा ट्रम्पले भेनेजुएली राष्ट्रपति निकोलस मदुरोको सरकारले गत वर्ष जुलाईमा भएको राष्ट्रपति चुनावको लागि लोकतान्त्रिक शर्तहरू पूरा नगरेको र अमेरिकाबाट डिपोर्ट गर्न भने ठिक्क पारेर राखिएका भेनेजुएली आप्रवासीहरूलाई फिर्ता लिन पर्याप्त हतारका साथमा कदम नचालेको आरोप लगाए। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई तेल लेनदेन सम्झौतामा पूर्व राष्ट्रपति जो बाइडेनले दिएका सहुलियतहरू आफूले फिर्ता लिन लागेको पोस्टमा उनले भनेका छन्। ट्रम्पको पोस्टमा क्यालिफोर्निया स्थित सोभर्नको नाम किटान गरिएको छैन, अनुमति नै उल्लेख गरिएको छैन। तर यति बेला अमेरिकाले भेनेजुएलाबाट तेल निकाल्न र ती तेल निर्यात गर्न दिएको अनुमति यो एउटा मात्रै छ। त्यसैले सञ्चार माध्यमहरूले यसलाई गर्दै समाचार छापेका छन्। जो बाइडेनको प्रशासनले 2022मा भेनेजुएलाको राजनीतिक विपक्षीसँग लोकतान्त्रिक चुनाव गराउन काम गर्न सहमत भएपछि सो अनुमति दिएको थियो। भेनेजुएलासँग मात्रै होइन, अमेरिकाले आफ्नो पुरानो मित्र सिंगो युरोपलाई पनि चिड्याउने काम गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले युरोपेली संघ ईयूबाट आउने कारहरू सहितका उत्पादनहरूमा 25% कर लगाउने निर्णय गरेको बताएका छन्। चाँडै यसको घोषणा हुने उनको भनाइ छ। कार सहित अन्य सबै कुराहरूमा 25% कर लगाउने उनले बताएका छन्। अमेरिकाको युरोपेली संघसँग करिब 300 अर्ब डलरको घाटा रहेको छ। अमेरिकासँग उनीहरूले फरक तरिकाले फाइदा उठाएको भन्दै ईयूले आफ्ना उत्पादनहरू स्वीकार नगरेको आरोप लगाएका छन्। ईयूले मूलत कृषि उत्पादनहरू स्वीकार नगर्ने उनको भनाइ छ। अब विश्व समाचारमा मध्यपूर्वको खबर। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका रुसी समकक्षी सर्गेई लाभरोभले बिहिबार क्षेत्रीय विकास, विशेष गरी गाजापट्टी र सिरियासँग सम्बन्धित मुद्दाहरूबारे छलफल गरेका छन्। टेलिफोन वार्ताको क्रममा अब्देलाटीले मार्च 4 मा कायरोमा आयोजना हुने आपतकालीन अरब शिखर सम्मेलनको लागि जारी तयारीको समीक्षा गरेका छन्। साथै गाजामा युद्धविराम सम्झौताको दिगोपन सुनिश्चित गर्न इजिप्टको प्रयासहरूको समीक्षा गरेका छन्। उनले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिमा राख्दै गाजाको पुनर्निर्माणको लागि विकसित भइरहेको योजनाको पनि समीक्षा गरेका छन्। गाजापट्टिबाट प्यालेस्टाइनीहरूको विस्थापनलाई इजिप्टले अस्वीकार गरेको र प्यालेस्टाइनी मुद्दाको स्थायी र न्यायपूर्ण राजनीतिक समाधानमा पुग्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। दुई मन्त्रीहरूले सिरियामा भएका पछिल्ला घटनाक्रमहरूको बारेमा छलफल गरेको सिन्वाले जनाएको छ। इजिप्टका मन्त्रीले सिरियालाई इजिप्टको समर्थन र यसको सार्वभौमिकता, एकता र क्षेत्रीय अखण्डताको सम्मानको पुष्टि गरेका छन्। द्विपक्षीय सम्बन्धको बारेमा अब्देलाटीले सहयोगलाई अगाडि बढाउन र आर्थिक तथा व्यापारिक सम्बन्ध सुधार गर्न भ्रमण आदान प्रदानको महत्वमा जोड दिएका छन्। उनले सुएज नहर आर्थिक क्षेत्रमा रुसी औद्योगिक क्षेत्र परियोजनामा संयुक्त प्रयासहरूको साथै तेल, ग्यास, पर्यटन र उड्डयन क्षेत्रमा सहयोगको पनि प्रशंसा गरेका छन्। यता इजरायली अधिकारीहरूले बिहिबार हमास र इजरायल बीच गाजा युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायली जेलबाट 600 भन्दा बढी प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्न थालेको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। प्यालेस्टाइनी स्रोतहरूले बताएअनुसार कैदीहरूलाई बोकेका बसहरू मध्य पश्चिम किनारको ओफर जेलबाट बेटुनिया क्षेत्रको स्वागत केन्द्रतर्फ प्रस्थान गरेका थिए। हमाससँग सम्बन्धित कैदी सूचना कार्यालयले 7औं र 8औं ब्याचका कैदी रिहाहरू एकीकृत गरिएको बताएको छ, जसले गर्दा कुल संख्या 642 पुगेको छ। यो रिहा संयुक्त राज्य अमेरिकाको समर्थनमा इजिप्ट र कतारले मध्यस्थता गरेको सम्झौताको पहिलो चरणको अंश हो। हमासले यो रिहालाई युद्धविराम व्यवस्था अन्तर्गत अहिलेसम्मकै सबैभन्दा ठूलो रिहाईको रूपमा वर्णन गरेको छ। अब दक्षिण कोरियाको खबर। दक्षिण कोरियाको संवैधानिक अदालतले बिहिबार सर्वसम्मतिले कार्यवाहक राष्ट्रपतिको संवैधानिक अदालतको न्यायाधीश नियुक्ति असंवैधानिक भएको फैसला सुनाएको छ। अदालतले माथिल्लो सदनले अनुमोदन गरेका न्याय उम्मेद्वार मा युन ह्युकको नियुक्ति संविधान अन्तर्गत संसदले दिएको अधिकारको उल्लङ्घन भएको बताएको छ। राष्ट्रपति युन सुक योल र प्रधानमन्त्री हान डक सु दुवैको महाभियोगपछि कार्यवाहक राष्ट्रपति बनेकी अर्थ तथा अर्थमन्त्री चोई साङ मोकले नियुक्ति अस्वीकार गर्दै 9 सदस्य बेन्चमा एक न्यायाधीशको नियुक्ति गरेका थिए। गत वर्ष डिसेम्बरमा राष्ट्रसभाले 3 न्यायाधीशको नियुक्तिको लागि मतदान गर्यो, जसमध्ये 2 जना मुख्य विपक्षी डेमोक्रेटिक पार्टीले मनोनित गरेका थिए, एकजना सत्तारूढ पिपल पावर पार्टीले गरेको थियो। 3 न्यायाधीशको नियुक्ति राष्ट्रपतिले औपचारिक रूपमा अनुमोदन गर्नुपर्ने थियो, तर चोईले डेमोक्रेटिक पार्टीले सिफारिस गरेको मालाई नियुक्ति गर्न अस्वीकार गरेका छन्। विश्व समाचारमा अब घट्दो जन्मदर खेपिरहेका जापानको खबर। जापानमा युवाहरूले विवाह गर्न ढिलाइ गर्दै गर्दा र वृद्ध जनसंख्या बढ्दै जाँदा लगातार 9औं वर्ष घट्दै गएर सन् 2024मा जन्मदर फेरि रेकर्ड न्यून स्तरमा पुगेको बिहिबार सरकारी तथ्याङ्कले देखाएको छ। यी आँकडाहरूले विश्वको चौथो ठूलो अर्थतन्त्रले सामना गर्दै गरेको नाटकीय जनसांख्यिकीय चुनौतीहरूलाई उजागर गर्छन्। जापानमा घट्दो श्रम शक्तिले बढ्दो वृद्ध जनसंख्याको हेरचाहको लागत वहन गर्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयको प्रारम्भिक तथ्याङ्क अनुसार सन् 2024मा विदेशी नागरिकहरूसहित जापानमा 7,20,988 बच्चा जन्मिएका थिए। यो सन् 2023मा 7,58,631बाट 5% कम हो। जन्मको संख्या सरकारले सन् 1899मा तथ्याङ्क राख्न सुरु गरे यता सबैभन्दा कम भयो।
मृत्युको संख्या जन्मको तुलनामा दोब्बर भन्दा बढी थियो। मृत्यु हुनेको संख्या सन् 2023मा 1.8% बढेर 16,20,000 पुगेको छ। जापानको कुल जनसंख्या यस महिना 12,35,40,000 पुगेको आन्तरिक मामिला मन्त्रालयको गत हप्ताको तथ्याङ्कले देखाएको छ। यो एक वर्ष अघिको तुलनामा 0.46% कम हो। जन्म तथ्याङ्कले दक्षिण कोरियासँग तीव्र तुलना गरेको छ। दक्षिण कोरियामा बुधबारको तथ्याङ्कले सन् 2024मा प्रति 1000 मानिसमा जन्मिएका बच्चाहरूको संख्या बढेको छ। यो एक दशकभन्दा बढी समयमा पहिलो पटक हो। सन् 1973मा जापानमा 21 लाख बच्चा जन्मिएका थिए। जापानी प्रधानमन्त्री सिगेरु इशिबाले जनसंख्या संकटको सामना गर्नु आफ्नो शीर्ष प्राथमिकताहरूमध्ये एक रहेको बताएका छन्। अब सुडानको विमान दुर्घटनाको दुःखद खबर। सुडानको राजधानी खार्तुम नजिकै ओमदुर्मानमा एउटा सैन्य विमान दुर्घटना भएको छ। दुर्घटनामा 46 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा सैनिक अधिकारी र सर्वसाधारण समेत रहेका छन्। दुर्घटनामा 10 जना घाइते भएको समाचारमा उल्लेख छ। यो विमान रुसी निर्मित एन्टोनोभ विमान थियो। वादी सेइदना सैनिक विमानस्थलबाट मंगलबार साँझ उडेको उक्त विमान प्राविधिक गडबडीका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ, तर दुर्घटनाको यकिन कारण खुल्न सकेको छैन। विश्व समाचारको अन्त्यमा राजनीतिक अस्थिरतामा फसेको अस्ट्रियाको खबर। अस्ट्रियाको कन्जर्भेटिभ पिपल्स पार्टी OEVP ले बिहिबार सोशल डेमोक्रेट्स SPOE र उदारवादी नियोससँग मिलेर गठबन्धन सरकार बनाउने घोषणा गरेको छ। यो सम्झौताले गत सेप्टेम्बरको चुनाव पछिको 5 महिनाको राजनीतिक गतिरोध अन्त्य गरेको छ। चुनावमा अति दक्षिणपन्थी फ्रिडम पार्टी FPOE ले 29% मत सहित पहिलो स्थान हासिल गरे पनि अन्य दलको असहयोगले सरकार बनाउन सकेन। FPOE र OEVP बीच दक्षिणपन्थी सरकार बनाउने वार्ता फेब्रुअरीमा टुटेको थियो। जनवरीमा OEVP, SPOE र नियोसको पहिलो गठबन्धन प्रयास असफल भएपछि पुनः वार्ता सुरु भएको थियो। राष्ट्रपति एलेक्जेन्डर भान डेर बेलेनले सरकार गठनमा ढिलाइ नगर्न आह्वान गरेका थिए, किनकि यो अस्ट्रियाको आधुनिक इतिहासमा सरकारविहीन सबैभन्दा लामो अवधि हो। 90 लाख जनसंख्या भएको अस्ट्रियामा सन् 1987 देखि शासन गर्दै आएको OEVP ले यसअघि SPOE सँग पटक पटक सहकार्य गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।